साथीहरू लाइभ सेयर गरौँ। के हो आज सुस्त किन हाम्रा साथीहरू, सुस्त किन आज? आज केमा सर्किट लाग्न सक्छ होला, के लागिरहेछ, केमा भोटिङ छ साथीहरूको? मार्केट बराबर छ तर 50 पोइन्टले बढेको छ फाइनेन्स, अहिले 46 पोइन्ट छ। लास्टमा ताण्डव देखाउँछ होला। फेरि मैले भने मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला है। मार्केट बम्पर तरिकाले माथि आज जाने देखिरहेछौँ। 46 पोइन्टले फाइनेन्स टप लगाइसकेको छ। फाइनेन्समा राम्रो बाई देखिरहेछौँ हैन। कोही मोड हुनुहुन्छ भने माथि लिनु होला साथीहरूलाई। मोड कोही छ यहाँ एभाइलेबल? रमेशजीलाई मैले मोड दिएँ है।
कतिमा आउँछ? 503मा आउँछ नि, 503मा आउँछ। 120। हुन्छ, 503मै गरिदिने हो। ल। हजुर।
मार्केट।
राम्रो देखिरहेछ, सबै कुरा राम्रै देखिरहेछ अहिलेसम्म।
ल ठिक छ, मेरो अलिकति बचपनको भनौँ न बेस्ट फ्रेन्ड आएको थियो।
सर नमस्कार हजुर।
नमस्कार, बोल्नुहोस् नि, बोल्नुहोस् हजुर, सुनिरहेको छु।
नमस्कार हजुर सर, म क्लब हाउसबाट विनोद श्रेष्ठ सर। सर
ए हजुर विनोदजी,
हेरिरहेको छु सर मार्केट सर,
हजुर कस्तो लागिरहेछ?
ठिकै लागिरहेको छ। खोइ सर तलतिर राखेको पाउँदैन क्या सर आज?
आज केही पाउँदैन तल,
एउटा त मेरो लोमा छ है सर, धेरै लोमा पाइछ एउटामा चाहिँ।
आज तल केही पाइँदैन सर, कसरी पाउने?
धेरै राम्रो भएको छ सर मार्केट चाहिँ, धेरै पछि खुसी लागेको छ सर अहिले।
आज सबै हायर हाई गरेर जाने हो, हुई हुई हुई। आज भोलि पर्सि हेर्नुहोस् के हुन्छ।
त्यो त सरको बाई ट्र्याक गरेर बसिरहेको छ सर, त्यही बाई हेर्दै बसिरहेको छ सर, त्यति हो।
कहिले मैले लुज छोडेको छु अलिकति, तल तल जति किता आउँछ बटोल्दै जाने हो होइन, सबैभन्दा राम्रो स्ट्राटेजी त्यही हुन्छ। नयाँ सिजन सुरु भइसक्यो है फाइनेन्समा।
त्यही लागेको छ नयाँ सिजन, यो नयाँ सिजन लागेको छ मलाई त्यही त। हिजोबाट हिजो अनएक्सपेक्टेड भइदियो क्या सर एउटा त।
हिजो जो ट्रेडरहरू थिए नि जसले बिगारेर आएको थिए त्यो सबै सबै मासिए हिजो
हो सर,
होइन।
म चाहिँ फेरि हिजो पनि लोमा बसिरहेको क्या सर, के गर्नु हेट।
एउटा कल आइरहेको छ।
देखिएको चाहिँ छैन बजारमा है। ल हाम्रो प्रिया।
जय श्रीराम दाई।
जय श्रीराम।
सर हजुर डोल्टीमा नै हुनुहुन्छ र?
म छुइनँ। खै त माथि गेस्टहरू लिनुभएको, रमेशजीले मोड लिनुभएको थियो, खै त?
3 पोइन्ट बढ्यो है बजार।
सर नमस्कार।
नमस्कार,
सर हाम्रो यो एनएफएस के छ सर अहिले स्ट्याटस?
के छ, कस्तो देखिया छ?
नै अब हिजोबाट चाहिँ अलिकति राम्रै स्कोप देखिरहेछ, राम्रो तरिकाले अब भन्नाले दिनभरि नै कन्टिन्युस सपोर्ट हिजो आजबाट देखिरहेको छ। सर म चाहिँ एमबिबिएस स्टुडेन्ट हो सर, अनि मैले एमबिबिएस पढ्दैछु सर भैरवा मेडिकल कलेजमा। अनि हल्का हल्का सेभिङ गरेको रकमहरू अब डब्लुएसएससी चाहिँ अलिकति 1350तिरको रेन्जमा छ सर। अनि अस्ति 1000 150 किता जति थपेको थिएँ, 1150 किता जति थपेको थिएँ, 1150 किता जति थपेको थिएँ, 1350 जस्तो थपेको थिएँ,
के कार्ड मागिरहेको हो? क्रेडिट कार्ड कसको हुन्छ?
किता जति थपेको थिएँ।
झारिदिनुहोस्। 3 पोइन्ट बढिसक्यो है। एनएफएसले आज दिनभरिको हाई बनाएछ फेरि जस्तो देखिरहेको छ है। मार्केट तल हुँदा पनि हाई बनाएछ। कति कारोबार भयो एनएफएस?
63,000, 63,000,
63,000। अनि जेएफएल
1,24,000।
1,24,000। यो जम्मा 13,000 सेलर छ जेएफएलमा ओरिजिनल। जोशी कति भयो? यो लेभलमा ड्राई भइसक्यो। अनि केकेएचसी
35,200।
25,000 जम्मा सेलर छैनन्।
सर, केकेएचसीमा ओरिजिनल सेलर कति छ?
कसरी भन्न सकिन्छ र मेरो साथी? आज तपाईँहरूले हेर्नुभयो होला, जेएफएललाई त दिनभरि तल राख्न खोजिएको छ नि, बुझ्नुभयो? ल फेरि नयाँ हाई बनाएछ एनएफएसले दिनभरिको।
आज मार्केट फाइनेन्सले मात्रै बचाएको हो त।
अरू कसले बचाउँछ र?
त्यो त देखिराखेकै छ नि, फाइनेन्सले बाहेक त अरू कसैले केही गरेकै छैन।
फेरि हाई बनाएछ एनएफएसले आजको 25.9, 25.8। यो तल माथि त गर्नु पर्यो। मोड को हुनुहुन्छ यार साथी? तपाईँले जसले क्वेसन गरिसक्यो वा क्वेसन छैन त्यसलाई तल झारिदिनु पर्यो, जसले क्वेसन गर्नुहुन्छ त्यसलाई माथि तानिदिनु पर्यो।
जय सियाराम सर।
जय सियाराम।
यो हाम्रो सिएफसिएलमा मुभ आउने कतिको चान्स छ सर?
सबै फाइनेन्समा आइहाल्छ नि, म ठुलो कुरा होइन।
यो सेन्ट्रल फाइनेन्स अलि फन्डामेन्टल राम्रो भएर पनि तल्लो प्राइसमा बसिरहेको छ क्या सर, त्यही भएर।
तल्लो प्राइसमा जस्तो लाग्छ भने झ्याप्पै किनिहाल्ने हो नि, होइन?
त्यही एकुमुलेट गर्दैछु सर,
ल बधाई छ।
थोरै थोरै। Okay, thank you sir.
Thank you. ल नयाँ हाई बनायो एनएफएसले फेरि आजको 26।
दिपेन दाई,
हजुर,
यो एनएफएस यत्रो धेरै घटेको चाहिँ के कारणले हो?
5% बढिसक्यो।
एक दिनको होइन कि ओभरअल भनेको हजुर।
घटना धेरै कम्पनीहरू धेरै घटेका छन्।
तर एनएफएस चाहिँ अलि बढी घट्यो नि त हाम्रो दिपेन दाईको कम्पनी भएर पनि।
मेरो कम्पनी कुनै पनि छैन।
कतिसम्म हामीले टार्गेट एक्सिक्युट गर्न सकिन्छ दाई?
मलाई यो टार्गेट सार्गेट थाहा हुन्न नि मेरो साथी, थाहा छ नि हजुरलाई।
1500 चाहिँ मजाले कट्छ होला है दाई?
फेरि त्यही कुरा गर्नुहुन्छ, टार्गेट मलाई थाहा हुन्न है, यति बुझ्नु पर्यो। ल नयाँ हाई बनायो 27 सम्मको सिद्धियो, एनएफएस खाइदिएछ। यो कुन कुनमा सर्किट लाग्ला, भोटिङ गरौँ हेरौँ।
JFL, Saptakoshi development bank.
अच्छा, अरे बाफ्रे, आज डेभलपमेन्ट ब्याङ्क चलेछ है अचानक,
तपाईँले चलाइराख्नु भएको छ नि।
हो र? त्यसैले भन्छ मूर्खलाई पैसा दिने ज्ञान साथीहरू।
नमस्कार है दिपेन्द्र सर।
नमस्कार हजुर।
तपाईँलाई क्लब हाउसमा त धेरै सुने हो, टिकटकमा त धेरै टिकटकमा एक्टिभ हुनुभयो अहिले।
अरू साथीहरू?
हजुर दाइ नमस्कार दाइ, जय श्रीराम।
हेर्नुहुन्छ?
जय सियाराम हजुर। एक एक गरेर बोल्नुहोस् है।
एकेपिएलको हेर्नुहुन्छ?
मलाई हाइड्रोका एकेपिएल छ, प्रमोटर खोलेको छ,
दाजु, सरकार ढल्ने हो कि नै?
म सरकारमा छुइनँ, कुनै सरकारमा भएका पार्टीमा छुइनँ, अब के भन्ने मलाई थाहा छैन। हामी सेयरसँग रिलेटेड कुरा गर्नुपर्छ जस्तो लाग्छ। यो सरकार ढल्ने
सरकार र ब्याज त भएको दाजु होइन र? दुइटा कुरा कोरिलेसन, अरू त केही देख्दिनँ त म त।
मलाई त सरकारको लाग्छ तपाईँको कोरिलेसन,
म सरकार र ब्याज बाहेक अरू कोरिलेसन मैले देख्दिनँ दाजु।
मैले चाहिँ देखाएको छुइनँ सरकारको कोरिलेसन। अहिले के गरेछ र सरकार मार्केटको लागि बुझाउनुहोस् त।
होइन दाइ, ढल्ने भने ढल्ने र निस्किने त भयो सरकारले गर्ने।
होइन, ढल्ने त नेपालमा कुन चाहिँ सरकार 5 वर्ष रहेको हो र? आफ्नो आफ्नो काम टाउको दुखाइ गरेर सरकार ढल्ने नढल्ने हाम्रो विषय नै होइन कि एक्चुअलमा।
त्यो त ठिक हो। दाइ, यो नन लाइफको प्रभु र के अरे नेकोमा के छ, तपाईँ हेर्नु भएको छ यिनीहरूको त्यो केही?
ठिक छ नि, ननलाइफ पनि ठिक छ होइन। अब त तपाईँले कुनै बाई गर्नुभएको छ भने त्यसको त्यो कस्तो रहन्छ भनेर त त्यसको जिम्मेवारी त हजुरहरूले आफै लिनु पर्यो नि होइन।
दाइ, आज जेएफएल अनि एनएफएस सर्किट हान्छ कि?
रेन्ज त खुलेको छ जेएफएलमा, हेरौँ के हुन्छ। 4 पोइन्ट बढिसक्यो बजार। जेएफएलको सेलिङ हटाउने एकछिन ल।
जय श्री राम दाजु।
जय सियाराम।
त्यही त जोशी, हिजो हाम्रो एउटा मित्रले कसले हामीले सर्किट लाउँछौँ भन्नुहुन्थ्यो, दाजुले नलाइदिएपछि ती मित्र कहाँ भाग्नुभयो?
कुन चाहिँमा सर्किट कसले लगाउने हो?
त्यही त हिजो एकजना मित्रले आज दाजुले लगाइदिनु पर्दैन, हामी सर्किट लाउँछौँ, भोलि चाहिँ दाजुले लगाइदिनु पर्ला सर्किट भन्दै हुनुहुन्छ हिजो एउटा मित्र। यस्ता गफाडी मित्र आएर पनि बिग्रियो के दाजु बजारमा चाहिँ।
केही छैन, सबैको आफ्नो पोइन्ट अफ भ्यू छ
त्यही त, अनि त्यही त जोशीको हिजो हजुरलाई त्यस्तो कुरा अरे, अनि कता हिँड्यो ती मित्र चाहिँ।
होइन।
दाई जय श्रीराम।
अनि त्यो आरएलएफएल छ नि दाजु, यो 120 डेको एभरेजभन्दा पनि धेरै तल झरेछ, हजुर चाहिँ त्यसमा राम्रै छ भन्नुभएको थियो।
जय सियाराम। म छुइनँ अहिले मैले जेमा छु त्यसैमा कन्सन्ट्रेट गरिरहेको छु है।
दिपेन दाई, आज त फाइनेन्समा ताण्डव देखाएको छ त भोलि।
ए हो र? हस्।
अहिले कहाँ देखिया छ? लास्टमा देखिन्छ।
दुइटा स्क्रिप्ट तान्दै यस्तो हल्लाउने रहेछ फाइनेन्स। तपाईँ त किङै भइगयो नि, देखाइहाल्यो, प्रुफ भयो।
त्यस्तो के किङ सिङ के होइन बाबु।
देवेन्द्र सर नमस्ते।
नमस्ते।
देवेन्द्र सर नमस्ते।
नमस्ते भने त सुन्नु भएन?
मैले सुनिनँ सर, अहिले सुने सर।
हजुर।
अब सरसँग जिज्ञासाहरू त धेरै छन् सर, मात्र दुईवटा जिज्ञासा राख्नु पर्यो भनेर सर।
हजुर।
सर, यो बुढी गण्डकीको प्रमोटर सेयर बिक्रीमा छ भन्ने सुन्नमा आएको छ सर, यो बाई गर्दा भविष्यमा के कसो होला सर?
यस्ता हाइड्रोहरूको प्रमोटर नकिन्नुहोस्, गाह्रो पर्ला पछि।
ए, नकिन्दा राम्रो हुन्छ सर?
हजुर, हाइड्रोहरूको।
ए हजुर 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 सर। अब अरू चाहिँ सोध्न लागेको कुरा साथीभाइहरूले सोधिराखेकै छन् सर। ल, thank you very much sir.
यो जिएफसिएल बढ्नै सकेको छैन, अरू फाइनेन्स मजाले बढिरहेको छ, के भएको यसलाई?
बेच्न छोड्नु पर्यो नि साथीहरूले, एकातिर बेच्ने एकातिर बढेन भनेर भन्ने, त्यस्तो कहाँ हुन्छ र? फाइनेन्स 65 पोइन्ट बढिसक्यो।
एसआइएफसी कस्तो होला सर अहिले?
राम्रो, सबै फाइनेन्स राम्रो छ।
जय श्री राम दाजु। मैले यो एसआइएफसी 1000 किता किन्न लागेको सर, के छ सर यसमा?
के छ भनेर त हजुरलाई थाहा होला नि, किन्ने मान्छेलाई थाहा हुनु पर्यो नि के छ भनेर, के छ भनेर, होइन?
त्यो त हो सर।
ल 1130 पुग्यो एनएफएस, नयाँ हाई बनायो आजको।
बधाई छ सबैजनालाई।
दाइ, एनएफएसमा सबै रियल सेलर हो?
कहाँ छ सेलर? सेलरै पाउँदैन कि, यही त अप्ठ्यारो हुन्छ। अनि फेक सेलरहरू आउँछन् माल कलेक्ट गर्न तल तल, बुझ्नुभयो? अब जेएफएल 1,20,000 किता सेलिङ देखिरहेको छ, के रियल सेलर प्रेसरको छ नि, कति प्रेसर छ मलाई हेर्नुहोस् त।
हेलो दाइ, नमस्ते।
भोलि सर्किट केमा लाग्छ होला अलिकति बताइदिनुहोस् न, दुई चार पैसा हामी पनि कमाउँला। ल खै त 1 2 3 4 माथि आउनु पर्ने त देखिएन त कुनै पनि।
हेलो दाइ, नमस्ते।
नमस्ते, के छ हजुर?
ठिक छ दाइ, हजुरको के छ भन्नुहोस्।
चल्दैछ हजुर, के आउनु र,
आजबाट फाइनेन्स फर्केको दाइ।
फर्केकै होला नि होइन,
त्यही त मलाई त्यस्तै लाग्यो दाइ। आज त हाम्रो दुईवटा राम्रो स्क्रिप्ट बढ्यो दाइ, खुसी लागेको छ जे होस्।
बढिहाल्छ।
यो कसको मान्छे छ? तिमीलाई मैले काम धेरै बेसी
कहाँ यहाँ 500 जना यो लाइभमा छन्, 600। यो कति हो? 5000 के हो? के हो यो?
प्राइज हो, गिफ्ट हो।
यतिले हेरिहाल्यो, 84.2K।
त्यो लाइक हो, ट्याप ट्याप गरेर बढ्ने हो।
बोल्दै बोल्दै फाइनेन्स बर्थडे हो भने अँ भने,
के हो? हुँ?
फाइनेन्स बर्थडे हो भने ग्रुप डिस्कसनमा राख्यो।
हुँ? घर कहाँ हो?
काठमाडौँ।
जय सियाराम दाई।
जय सियाराम। माइक अफ गर्न बाहेक सबै कुरा सिक्नु भएको छ।
जय सियाराम दाई।
जय सियाराम।
हेलो,
आवाज आएन मेरो?
अहिले अलिक स्लो आइरहेछ।
एक सेकेन्ड, के गर्नु पर्ला त्यसो भए, स्लो आइरहेको छ।
Now good.
अब ठिक छ?
फेरि अड्कियो। अहिले आयो फेरि।
ठिक छ दाइ, अहिले ठिक छ।
आइरहेको छ कि छैन?
ठिक छ दाइ, हाम्रोमा त ठिक छ र दाइ।
अहिले आएको छ, ठिक छ दाइ।
ठिक छ।
के अब फाइनेन्स बढ्न थालेको लिँदा हुन्छ सर? अब
अब लिँदा हुन्छ हुँदैन भन्ने पनि अब भोलि के बढ्ला भन्ने कुरा गरौँ न, यो छोडौँ न, फाइनेन्स लिँदा हुन्छ हुन्न भन्दा पनि है।
एनएफएस लिम भनेको दाइ भोलि
ओए
2-3 हजार किता।
त्यो त आफ्नो डिसिजन हो हजुर, लिने नलिने होइन, तर मैले त राम्रै देखिरहेको छु। भोलि तपाईँको
धन्यवाद है त्यसो भए।
हिसाबले कुनमा सर्किट लाग्छ ल भन्नुहोस् त
हजुर,
भोलि?
दाइ म भनौँ
एनएफएस नै लाग्नुपर्ने हो,
दाइ,
हजुर,
जसरी झरेको छ त्यसरी नै अप हुनुपर्ने हो।
आज मलाई चाहिँ के लाग्यो भने जेएफएलमा आज धेरै बाई आएको छ, भोलि जेएफएल नै जान्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
आज जेएफएल सर्किटमा 2 लाख किता कारोबार भएको छ,
हो दाइ, आज सधैँ सर्किट अर्कै तरिकाले लाग्थ्यो दाइ, आज मैले हेरेको थिएँ, आज तपाईँको सर्किटमै बाहिर बसेर दाइ कति 20-30 सेकेन्ड अगाडि बसेर त्यसरी लगाएको छन् क्या दाइ।
1.5 मिनट अगाडि बसेको थियो।
हो, लगभग 1.5 मिनट अगाडिदेखि दाइ मैले हेरिरहेको थिएँ दाइ।
भोलि पनि नेप्सेमा भोलि पनि 4 अर्बको मात्रै कारोबार हुनुपर्छ। 8-10 दिन जति त्यति नै होस् अनि अलि बढोस् त्यसपछि।
अहिले particular script, excuse me, particular script मात्र बढ्नेछ, किनभने पुसमा छ नि, सबै बढ्नेवाला छैन। सो त्यो कुरा याद गर्नु होला है, अलिक कसियस भएर काम चाहिँ गर्नु होला है साथीहरू।
अब पुरानो प्राइस ब्रेक गर्नुपर्छ दाइ, अब सबैजना मिलेर एनएफएसमा।
पक्कै पनि सबै स्क्रिप्टहरूको पुरानो हाईहरू ब्रेक गर्नुपर्छ भन्ने विश्वास राख्छु म त है।
अब यो पुस मसान्तभित्रमा जसरी भए पनि गर्नुपर्छ। 2600 ब्रेक, 2800 पुग्छ दाइ। अब 2800 सबैजनाले लिनु है। यहाँ 649जना हुनुहुँदो रहेछ, सबैले उठाउनुहोस् 2-400 2-400 किता, त्यतिकै बढिहाल्छ नि।
एउटा एउटा सेयर पनि गरौँ न सबैजना।
सम्झिने होला भन्नुहुन्छ, पुगेको दिन थाहा पाउनुहुन्छ तपाईँ। अनि तपाईँ टाउकोमा हात थाप्लो लगाएर अनि 2800मा किन्नुहोस्, अनि फेरि यहाँ आएर ए टोपी लाग्यो भन्दै अनि रुँदै बस्नुहोस्। फेरि बेलैमा बुद्धि पुऱ्याइहाल्नु होला। भोलि किनिहाल्नुहोस् सबैजना फटाफट।
हेलो दाजु, नमस्ते।
नमस्ते।
दाजु, यो बजार क्या यो 2780को लेभललाई ब्रेकआउट गर्न सकेको छैन नि। त्यसलाई अब के अब पुस मसान्तसम्म अब ब्रेकआउट गर्छ होला कि गर्दैन होला?
LIMP या त लिफ, LEAF leaf, small SMALL हुन्छ।
पुस मसान्तमा तपाईँको 2780 ब्रेक गर्छ जस्तो मलाई लाग्दैन है साथी।
लाग्दैन भन्नुभएको।
हजुर।
अब भनेपछि अब माघ महिनामा अब के र्याली नै आउने सम्भावना कतिको छ त त्यसो भए?
आउँछ, आउनै पर्छ, नत्र कसले किन्छ? यदि माघमा र्याली नआउने हो भने कसले किन्छ भन्नुहोस् त
हजुर, हुन नि हो।
है।
अब त्यो र्यालीमा 3200 क्रस गर्छ कि गर्दैन होला त अब?
3200 किन, 5000को नै क्रस गर्छ होला।
त्यति छिटो नै आएर उ गर्ला त?
यसको नेपालीमा कैसे लिखे?
क्या चिजको?
इङ्ग्लिसको नेपालीमा कैसे ट्रान्सलेट गरे?
इङ्ग्लिस नेपाली बोलो उसमें।
बोल्न लिखना हो।
हेलो दिपेन्द्र दाई, नमस्कार।
नमस्कार हजुर,
नेपाली कैसे?
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
के छ त दाजु, अब सेयर मार्केट पनि बढ्ने बढ्ला जस्तो गरे के होला?
बढ्न त बढिहाल्छ नि, चिन्ता किन गर्नु।
त्यही त, यो उसको ब्याङ्कको रिपोर्ट अलि त्यति चाहिँ राम्रो नआएर अलिक घटेको भन्ने चाहिँ सुनिन्छ सर। खास त्यसले पनि प्रभाव पारेको हो कि?
होइन, अब त्यस्तो प्रभाव त पारेको मलाई त्यस्तो लाग्दैन होइन। आउने दिनहरू तपाईँको राम्रै हुनेवाला छ बजारको लागि, तर यो पुस मसान्तमा अलिकति प्रेसर जहिले पनि हुन्छ है, त्यसलाई चाहिँ याद गर्नु होला
त्यही त, पुस मसान्तमा फेरि ब्याङ्कको पनि अब त्यो सेकेन्ड क्वार्टरको रिपोर्ट त्यो आउने कारण र अब यता यसले चाहिँ अलिक प्रभाव पार्छ कि भन्ने।
होइन, त्यसको चिन्ता मान्नु पर्दैन है।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर,
सन्चै हुन्छ हजुर?
सन्चै छु हजुर।
हजुरको अलिक साउन्ड आएन।
आएन साउन्ड?
अँ, अब भयो।
हजुर।
के छ सर, यो ब्याङ्कमा त लिक्विडिटी धेरै छ भन्छन्, फेरि यसो त अलिकति अब इन्ट्रेस्ट बढाएर ल्यायो, किन होला सर यस्तो?
इन्ट्रेस्ट कहाँ बढाएको छ र अहिले?
होइन, अलिक बढाएको नि अहिले पहिलाको रेसियोमा।
छैन, बढेको छैन हजुर, त्यही छ। पोइन्ट समथिङले बढ्नुलाई बढ्नु भन्दैन नि
त्यही त।
है।
जय श्रीराम दाजु।
जय सियाराम।
दाजु, यो जेएफएलमा लास्टको 2 मिनटमा आज बुल छिर्यो दाजु है। यो पहिलाको रेकर्ड ब्रेक गर्छ कि जस्तो लाग्छ, अब के होला दाजु?
गर्नुपर्ने होइन।
त्यही त दाजु, पहिलाको यो 1080 1100को रेकर्ड ब्रेक गर्छ कि जस्तो लाग्यो कि आजको लास्टको 2 मिनटमा बुल छिर्यो नि दाजु।
भोलि कुनमा सर्किट लाग्छ जस्तो लाग्छ?
दाजु मलाई त्यो जेएफएल जोशी है, अहिलेको पर्टिकुलर स्क्रिप्टमा यिनै छ दाजी, एकदम नम्बर वानमा यिनै छ दाजी। नम्बर वानमा जेएफएल, जोशी अनि हाम्रो एनएफएस पनि राम्रै छ होइन।
अरू साथीहरूको के छ भोटिङ? त्यही अनुसार भोलि चल्ला कि?
भोलि जानकीमा सर्किट लाग्नुपर्छ।
जानकीमै लाग्नुपर्छ भोलि त।
के कारण जानकीमा सर्किट लाग्ने के कारणहरू छन् ल भन्नुहोस्।
जानकीको यस्तो छ सर, जति सप्लाई थियो त्यो एक लेभलको माथिल्लोले हजुरले हिजो र अस्ति सक्यो।
हजुर।
अब पहिला पहिला माथि माथि किन्नेले पनि तल तल फाले, जस्तै 58हरूबाट पनि धेरै होल्डिङ थियो, त्यो पनि सक्यो। 65ले पनि आज हजुरले जुन एक मिनटमा माथिल्लो रेन्जमा राख्नुभयो त्यो 65को पनि 20-30 हजार कि त त्यहाँ पनि सक्यो।
हजुर।
त्यो रेन्जले गर्दा होल्डिङ कम भएको हुनाले चाहिँ अब सर्टेज भएर चाहिँ लाग्छ कि भन्ने यसो एनालाइसिस छ।
गुड पोइन्ट, ठिक लाग्यो मलाई पनि।
अरूको के छ मतहरू? हजुरहरूको कुरा भन्नुहोस् नि यार, सधैँ मेरो कुरा, हजुरहरूको सुनौँ न।
होइन, मैले पनि त्यही नोट गरेको कि बिहिबारको दिन धेरै अरू ब्रोकरले धेरै जेएफएलको धेरै सेयर बेचेको छ। त्यसले गर्दाखेरि अब कम्पिटिटर अलिकति मार्केटमा कम भएको होला पक्कै पनि। अरू होल्डिङ छ त्यो कम भएको छ अरू ब्रोकरसँग। मेबी त्यो एउटा रिजन हुनसक्छ।
अरू साथी?
नमस्कार।
नमस्कार।
तर अब यो हाम्रो अहिले तत्कालको लागि फाइनेन्समा जेएफएल र एनएफएस त अब हट स्टक छँदैछ होइन। अर्को त्यो मल्टिपर्पज फाइनेन्स पनि सर लो क्यापको हजुर त्यसमा हुन्न र सर?
म अहिले अरू कुनैमा छुइनँ।
त्यसो तपाईँ आउनुहुन्छ या आउनुहुन्न सर?
त्यो थाहा हुन्न यार।
होइन, अब लो क्यापको स्टकमा तपाईँलाई एकदम मनपर्ने स्टक लो क्याप नै हो होइन। त्यसो हुँदाखेरि हामीलाई त अब दिपेन सर आउनुहुन्छ भन्ने आशले अलि लिएर राखेको हुन्छ सर। फेरि आइदिनु भन्दा फेरि टेन्सन हुन्छ होइन। त्यसले गर्दाखेरि त्यसमा आउनुहुन्छ कि आउनुहुन्न भनेर मात्र बुझ्न मात्रै खोजेको सर।
अहिले आइडिया हुन्न, तर अहिले कुनै प्रोग्राम।
त्यसो अब मल्टिपर्पज फाइनेन्समा यसो आउनुपर्छ सर हजुर, त्यो धेरै नै तलै छ होइन लो क्यापको स्टकमा। त्यसलाई हजुर यसो 2-4 दिन उडाइदिनु भन्दा फेरि सबैको कल्याणै हुन्छ नि।
अहिले पार्टिकुलर स्क्रिप्ट जुन जुन चलेछ त्यसमा छिर्नु पऱ्यो कि हजुरले, जस्तै जेएफएल भयो होइन, एमपिएफएलबाट जेएफएलतिर सार्नु पऱ्यो क्या।
होइन, अब दिपेन सरले भने जसै गरी लो क्याप हेर्नु भन्नुहुन्थ्यो उहाँले, अब जेएफएल र एनएफएस भन्दा अझ लो क्याप छ यो एमपिएफएल। त्यसो हुँदाखेरि
त्यो लो क्याप पनि अहिले हजुरको कुन
सरले लो क्याप मात्रै भन्नुभएको छैन,
बाहिर यार, तल यार मोड साथी।
स्क्रिप्ट चलेछ त्यसमा ध्यान जानु पऱ्यो क्या।
लो क्यापसँगै एउटा खेलाडी पनि हुनुपर्छ भन्नुभएको छ सरले।
एकदम राइट हो।
त्यो
ठ्याक्क मैले बिचमा बोलेँ कि तपाईँको अलिकति आज आवाज स्लो आउँदैछ, तपाईँको अलिकति आवाजको भोल्युम कम छ जस्तो छ आज।
होइन, भोल्युम कम होइन, यो यसले गर्दा होला मलाई जहाँसम्म लाग्छ।
अहिले ठिक आयो दाइ, अब क्लियर आउँदैछ।
किन
अहिले खोजेँ कि तर त्यो भइरहेछ कि
के भयो?
मैले यहाँ पनि स्ट्यान्ड ल्याउनु पर्छ कि।
होइन, अहिले अब क्लियर आयो
हेर्दै बस्दै गएर खाने क्या आँसुले।
दाइ। अब यो गुडविल फाइनेन्सको अहिले के अहिले स्टपमै छ अहिले फिलहाल?
हजुर, आवाज ठिक आइरहेछ?
अहिले ठिक आउँदैछ दाइ, आवाज राम्रो छ अहिले।
के भन्ने हुन्छ?
त्यही गुडविल फाइनेन्स के छ अहिले स्टपमै छ अहिले त्यसमा चलखेल त्यस्तो छैन खासै। 1000बाट तल 800सम्म आइसकेको छ।
छोडिदिनु।
नानी ओइ, हजुर को यो हजुर भन्ने?
गुडविल फाइनेन्समा म छुइनँ अहिले है।
ठिक छ,
है,
हुन्छ हुन्छ दाइ।
मैले सोधिरहेको भोलि मैले आज क्वेसनको आन्सर भन्दा पनि तपाईँहरूसँग क्वेसन सोध्न खोजिरहेको थिएँ कि भोलि कुनमा सर्किट लाग्छ भनेर।
दिव्याङ्ग सर।
ल,
भोलि जानकीमा लाग्छ नि सर।
सबैजना जो पनि आउनुहुन्छ पहिला त्यो भनौँ अनि आफ्नो रिजनहरू भन्दै जाऊँ है।
रिजन त मैले अघि पनि भने, मलाई चाहिँ ड्राई भएको देखेर चाहिँ होल्डिङ अब जति पनि माथि माथि होल्डिङ थियो त्यो चाहिँ अब हिजो र आजको सप्लाई सकिएको हुनाले चाहिँ अब हजुरको नि हिजो अस्ति सप्लाई दिएर पनि फेरि बाइङ पर्चेजिङ पावर बढाएर फेरि इन्ट्री हुँदा चाहिँ माथि जाने चान्स छ भन्ने कुरा हो।
अरू साथीहरू?
अनि दिपेन्द्र सर, स्मार्ट डोरले किनेको इभी गाडी छ नि सर, त्यो हाम्रैमा छ है सर इन्सुरेन्स।
मैले बुझेको अनुसार एउटा त
कुन गाडी?
अस्ति इभी किन्नु भएको छ नि, ठ्याक्कै हजुरले पोस्ट गर्नुभएको थियो, अनि त्यो म डिस्कस गर्दै थिएँ, हाम्रो सरले नै एउटा गाडी किन्नु हुन्छ भन्दै हुन्थ्यो भनेको, पछि एप्रुभ गर्न ठ्याक्कै यसो हेरेको स्मार्ट डोर छ फेरि इलेक्ट्रिक भेली छ, अनि ठ्याक्कै हजुरको हामीले नै गरिरहेको छु सर।
हजुर के इन्सुरेन्स कम्पनीमा हुन्छ?
हजुर हजुर,
कुन इन्सुरेन्स कम्पनी हो?
म युनाइटेड। हजुर हजुर
ए, युनाइटेड अजोडमा हो।
हजुर हजुर
मैले त्यही कामा भन्ने किनेको छु। कति 14 कि 16 सिटर भनिरहेको थिएँ। चढ्ने केटाहरूले चढिरहेको छ, मैले चढेको छुइनँ अहिलेसम्म।
हजुर, 16 सिटर 49-50 लाखको। त्यही त ठ्याक्कै स्मार्ट डोरको नाममा आयो, अनि दिपेन सरले अगाडि ठ्याक्कै पोस्ट गर्नुभयो त, अनि मैले ठ्याक्कै यो किन्दा ठिक हुन्छ भनेको, अनि त्रिवेणी अटोमोटिभबाट हजुरहरूले किन्नुभएको रहेछ।
हो, क्यास। हजुर,
ब्याट्री सहितको इन्सुरेन्स छ, डबल इन्सुरेन्स हुन्छ त्यो, एउटा फुल इन्सुरेन्स प्लस एडिसनल भनेको त ब्याट्रीहरूको अहिले त अब म्याक्सिमम् प्राइस ब्याट्रीमा जान्छ नि त, त्यसको पनि छ इन्सुरेन्स।
कति वर्षको हो यो?
एक वर्षको हो नि सर, पर इयर।
पर इयर मात्र हो।
अब हजुर नन लाइफको प्रमोटर भएर त्यो त के भनिरहनु पर्छ र।
अनि अब प्रिमियम कति लाग्छ रिन्यू गर्दा?
प्रिमियम अर्को वर्ष अब त्यही 20% डिस्काउन्ट हुन्छ, प्लस अब हजुरको 10% डाइरेक्ट गरेर 30 जति हुन्छ सर।
कति कति छ अहिले?
हजुर सर,
अहिले प्रिमियम कति छ?
अहिले लगभग त्यही 49-50 हजार छ। मैले नै पठाएको हो, मैले नै हेरेको हो हेर्न चाहिँ।
50,000 प्रिमियम छ?
मसँग स्क्यान कपी नै छ, हजुरको वाट्सएपमा पनि पठाइदिउँला न।
होइन होइन, पर्दैन, मैले भन्नु सोध्न मात्र खोजेको।
त्यही रेन्ज,
50,000मा 30% घट्छ भन्नाले 35,000 पर्छ अर्कोपल्ट।
अर्कोपल्ट त्यही रेन्जमा हुन्छ।
अच्छा, ठिक छ, ल धन्यवाद हजुर जानकारीको लागि।
हस् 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 हुन्छ।
अरू साथीहरू?
दाइ अघि सोध्नु हुँदै थियो नि कुनमा सर्किट लाग्छ।
हो, कुनमा सर?
अब लाग्नुपर्ने त जेएफएलमा हो। अब तपाईँले भनेकै कारणहरू पछाडि लाग्यो भने जसरी एउटा त लो क्याप छ, अर्को प्रमोटर सेयर खुलेको छैन, अनि कुशल खेलाडी त छँदैछ, त्यो भनेर जेएफएलमा लाग्नुपर्ने हो।
ठिक छ। अरू साथी? एक एउटा एउटा सेयर पनि हानौँ न, 750 जना छौँ, झ्यापझ्यापै सेयर गरौँ न।
अनि
खै त 1000 जना पनि पुगेन यार आज त, अलिक छिटो आयो।
आज दाजु यो जेएफएलको आज टप भोल्युममा नम्बर वानमा पर्यो क्या, 22 करोड 24 लाखको कारोबार भएको छ दाजु होइन। त्यहीमाथि 9.85% सर्किट हानेछ क्या जेएफएलले।
ठिक छ,
सो भोलि चाहिँ सर्किट लाग्छ जस्तो लाग्छ मलाई।
Thank you डाटाको लागि। अरू साथी?
एनएफएस।
एनएफएस किन? ल किन पनि भन्नु पर्यो कि साथीहरूले। 800 जना हुँदाखेरि सेयर जम्मा 300, खै त बढी नाइन्साफी। जसले बोलिसक्नु भयो तल झारिदिनु होला। निमा म्याम आज हजुरले पो काम गर्दै हुनुहुन्छ, धन्यवाद। ल अरू साथीहरू बोल्दै जानुहोस् नि, बोल्दै जानुहोस्।
दिपेन दाइ नमस्कार।
नमस्कार हजुर।
के छ फाइनेन्समा बस्दा ठिक छ कि निक्लिँदा ठिक छ दाइ? म त मेरो एनएफएस पनि 1900को छ, जिएचएल पनि 1200को छ। के छ दाइ भन्न मिल्छ भने बताइदिनु।
एभरेजिङ गर्नुहोस् भनेर थुप्रै दिनदेखि कराइरहेको छु त हजुर, होइन?
हजुर, यो रेन्जमा आयो के गरौँ दाइ? फालौँ कि बसौँ भन्न मिल्छ भने?
एभरेजिङ गरौँ न सर, एभरेजिङ गरौँ।
यति सस्तो दाममा पनि बेच्ने हो भने त मार्केटमा नलाग्दा हुन्छ, छोडिदिँदा हुन्छ हजुर।
दाइ फाइनेन्स छोड्नुभयो कि त्यहीँ हुनुहुन्छ दाइ?
मैले फाइनेन्स छोडेको छु जस्तो लाग्छ हजुरलाई?
दाइ तलै तलै आइरहन्छ, दिनदिनै तलै तलै आइरहन्छ, त्यही भएर दुःख लाग्छ।
तपाईँ पुरा अपडेटेड हुनुहुन्न मार्केटमा। अरू साथी?
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
जियुएफएलमा लाग्छ जस्तो लाग्छ सर। भोल्युम पनि ड्राई भइसकेछ, प्राइस पनि तल छ। हजुरले पहिला टार्गेट नै माथि नै भन्नुहुन्थ्यो।
यो त नयाँ नै स्क्रिप्टको नाम आएछ जियुएफएलआई। फिर तेरी कहानी याद आई। हाँ
दाइ नमस्कार,
नमस्कार हजुर।
आराम हुन्छ दाइ?
आरामै हजुर।
हजुरको साउन्ड अलिक कम आयो दाइ,
अब यो के गर्ने, यो टेबल माथि राखेको छ, त्यसले गर्दा चाहिँ साउन्ड पुरा जान पाएको छैन कि।
पुरा जाने गरी गर्नु पऱ्यो क्या दाइ। अनि हिजो तपाईँलाई कतिको याद छ, म 3 जना पछि बोलेको थिएँ होला सायद, मलाई जहाँसम्म लाग्छ। एनएफएसको कुरा दमदार तरिकाले मैले उठाएको थिएँ।
अच्छा
आज एनएफएसले जुन एउटा लेभल चाहिँ एउटा त्यसमा चाहिँ खुसी छौँ। मलाई लाग्छ भोलि एनएफएसले नै सर्किट हान्छ, किनभने त्यो धेरै सस्तो मूल्यमा कि आलुको भाउमा चाहिँ र सिन्कीको भाउमा चाहिँ एनएफएस पाइएको छ भन्ने कुरा चाहिँ मार्केटमा छ। त्यो हिसाबले दाइले भनेको कुराहरू चाहिँ एकदम मनन गरेर हामी एभरेजिङ गरेर बसेका थियौँ। एनएफएसले सर्किट भोलि हान्नुपर्छ, हान्छ नै। फाइनान्स फर्क्यो भन्ने चाहिँ मैले आजबाट महसुस गरिरहेको छु दाइ, त्यही नै हो।
हस् हजुर, thank you so much. अरू साथीहरू?
पढ़िए ना प्लीज।
थोड़ा देर में आएगा ना पापा, 15-20 मिनट पढो ना। ओके।
हेलो दाइ नमस्ते।
नमस्ते पुन्नीजी।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
हजुर ठिकै छ दाइ। अस्ति हजुरले जिएफसिएलबाट मैले ब्रेक लिएँ भन्नुभएको थियो, यसमा चाहिँ अब रिइन्ट्री चाहिँ कहिलेदेखि हुन्छ होला दाइ, भनिदिनु न।
अब रिइन्ट्री गाह्रै छ, थुप्रै स्क्रिप्टहरू छन् नि, तपाईँ हेर्नुहोस् न, यहाँ दुईटा हाइड्रो छ, दुईटा फाइनेन्स छ, उनीहरूको लक्ष्य कहाँ छ, कति दिन लाग्ला तिनीहरूमा, त्यो सबै कुराहरू हेर्नुपर्छ नि होइन?
हो। हजुर।
त्यो अरू
अनि एनएफएस चाहिँ अब मैले हिजो पनि किनेँ होइन, सुरुमा मैले 2200मा किनेको थिएँ, एभरेजिङ गर्दा गर्दा अहिले 1200मा लिएको छु। के होला दाइ अब यसमा चाहिँ?
1200मा एभरेजिङ ल्याइदिनु भएको छ भने त तपाईँलाई धेरै धेरै बधाई छ र शुभकामना छ।
हजुर।
पैसा छापेपछि दिपेन्द्र अग्रवाल फाउन्डेसनमा पैसा 10% दिन नबिर्सिनु होला।
हुन्छ दाइ, हुन्छ, हस् धन्यवाद। हस्, thank you दाइ।
Thank you.
दाइ नमस्ते।
नमस्ते।
हाम्रो केकेएचसीको टार्गेट कति हो दाइ? हजुरको
टार्गेट सार्गेट त भन्नै डर लाग्छ आजभोलि, के भनिदियो भने त्यही कुरालाई समातेर चिप्काइहाल्छ डरले।
होइन, त्यो लेभलमा पुगेपछि भन्नुहुन्छ नि त एक लेभल टार्गेट हजुरको कति राख्नु भएको छ हजुरले?
म टार्गेट सार्गेट राख्दिनँ साथी। खै त
दाइ दर्शन दाइ।
दर्शन
दाइ यो आर्यनएलआईको बारेमा दाइलाई अलिकति सोधौँ भनेर के छ दाइ? आर्यनएलआई अलिकति लिएको थिएँ।
लिनु भएको छ भने के सोचेर चाहिँ लिनुभयो होला, त्यसको लागि हजुरलाई बधाई छ, शुभकामना छ होइन?
हजुर। होइन, म त एनएफएसतिर सर्नु पर्ला भन्ने सोचिरहेको छु, अनि के गरौँ भनेर के दाइ?
त्यो पनि हजुरको आफ्नो डिसिजन छ होइन?
हजुर। होइन, दाइको पछि लाएर हिँडेपछि त दुःख पाइँदैन कि भन्ने हो नि त दाइ।
हेर्नुहोस्, पछि हिँडेपछि दुःख सुख सबै हेर्नुपर्छ होइन। दुःख आउन बित्तिकै गाली गर्ने र सुख आउन बित्तिकै हो हो म त हिरो भनेर पल्टिने ती मान्छेहरूले कहिले पनि जीवनमा सुख पाउँदैनन् है।
हजुर हजुर।
पढिरहेको छु, चिन्ता नगर्नुहोस्। अरू साथीहरू
हुन्छ हुन्छ दाइ, हुन्छ दाइलाई अहिले यति नै सोधौँ।
भोलि केमा सर्किट लाग्ला त्यहाँबाट सुरु गरौँ है साथीहरू।
हेलो हजुर नमस्ते।
नमस्ते हजुर।
एसएफसिएल मेरो 5000 किता थियो हजुर, 770को।
अहिले के दाम चलिरहेछ? अहिले के दाम चलिरहेछ? अर्को साथी हेर्नु, 770को 700 आयो, मान्छेलाई कति पीडा छ। हामीहरूको 2600को 1000 आउँदा हाम्रो पीडा के होला सोच्नुहोस् त, होइन?
यो UMHR र केकेएचसी के होला सर?
युएमएचआरको त मलाई आइडिया नै भएन। जहाँसम्म केकेएचसीको कुरा छ, फ्युचर चाहिँ उज्जवल नै छ।
उज्जवल मात्रै कि अघि घट्या घट्याइ छ?
केकेएचसी कहाँ घटेछ? 5-7 रुपियाँ घट्नुले घट्नु भन्दैन नि मेरो साथी, कि त्यसलाई पनि घट्नु भन्छन्। 200बाट 400 आउँदा त कसैले प्रश्न गरेन, 405बाट 398 आउँदा चाहिँ कस्तो होला है? मान्छेको जात पो पर्यौँ हामी, होइन?
हेलो हेलो दाई।
हेलो,
हजुर, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
ए, म चाहिँ खास स्क्रिप्टको कुरा गर्न आएको होइन, म चाहिँ तपाईँलाई एकदमै लाइक के भन्छ आइकनको रूपमा हेर्छु कि। मेरो चाहिँ तपाईँ पर्सनल हिरो मध्ये एउटा एक हो कि, त्यही भएर चाहिँ खासै स्क्रिप्टको कुरा चाहिँ म गर्नै आएको होइन। म आज लाइभमा आएको थिएँ, म हेरिरहेको हुन्छु लाइभहरू तपाईँको अरू बेला पनि।
हजुर,
त्यही त, हजुरको त्यति नै भन्नमा चाहिँ म खास आएको थिएँ।
thank you so much.
सन्चै हुन्छ नि दाइ? त्यही त।
Thank you. अरू साथीहरू, तुम जाके सो ना बेटा, सोने का टाइम हो गया, अब पढ़ाई का टाइम नहीं है, अब जाओ सो।
ठीक है।
छिटो छिटो क्वेसन गर्नुहोस् नि, नत्र तल झारौँ साथीहरू। कसैको क्वेसन छैन भने झार्दै गरौँ न, के भएर।
हेलो सर, नमस्ते।
नमस्ते हजुर।
सर, अहिले चाहिँ कुन स्टक लिँदा अलि राम्रो हुन्छ सर?
स्टकको नाम म भन्दिनँ,
अनि एउटा चाहिँ भनिदिनु न, एनएफएस 2300मा बाई गरेको होल्ड गर्ने कि सोल्ड गर्ने सर?
एभरेज गर्नु है। अरू साथीहरूलाई माथि नतानौँ, अरू साथीहरूलाई माथि नतानौँ ल।
हजुर।
दाजु नमस्कार।
नमस्कार हजुर।
म बितालबाट हो दाजु, आरामै हुनुहुन्छ नि?
हजुर आरामै छु हजुर। हजुर नि।
म पनि ठिकै छु। मैले चाहिँ तपाईँले कुन स्क्रिप्टमा भोलि सर्किट लाग्छ भन्दै हुनुहुन्थ्यो, मैले दुइटै त जेएफ र जोशी छ मसँग, तपाईँले भन्नुभएको त म चाहिँ त्यही दुइटैमै लाग्छ भन्छु।
मैले भनेको होइन,
हजुर,
मैले भनेको होइन, हजुरले चुज गरेको भन्नुहोस्।
मैले त तपाईँको लाइभ सुनेर जोशी र जेएफएल मात्र, मैले त तपाईँको लाइभ सुनेर जोशी र जेएफएल मात्र लिएको छु, त्यही दुइटा मात्र छ मसँग।
हजुर
होप छ त्यही दुइटा बढोस्,
हस्,
त्यसैमा दुइटैमा सर्किट लाग्छ। जय सियाराम, धन्यवाद दाजु।
सियाराम हजुर, जय सियाराम। ल अरू साथी?
दाइ नमस्ते।
नमस्ते।
दाइ तपाईँ एकचोटि त नन लाइफमा एनएलजीमा नि हुनुहुन्थ्यो है पहिला,
थिएँ, पहिला थिएँ,
अहिले त हुनुहुन्न है?
छैन,
ए एनएलजी कस्तो छ दाइ?
सबै राम्रो छन्,
राम्रो छ। म त जिएफसिएल लसमा पुरै भएर सब बेचेर अहिले एनएफएस पनि छिरेको छु, एनएलजीमा छ अलिकति।
ठिक छ।
एनएफएस 2100मा किनेको थिएँ, एभरेजिङ गरेर अहिले 1400मा आइपुग्यो।
डिस्ट्रिब्युसन भइरहेछ है एनएलजीमा, यो याद गर्नु होला है। ल
डिस्ट्रिब्युसन
बाहिर बस्नु होला।
हो।
ल अरू साथी?
हस् दाइ।
दाइ नमस्ते।
नमस्ते काजलजी।
आरामै हुनुहुन्छ दाइ?
एकदम आराम, हजुरको?
मेरो पनि एकदमै ठिक छ।
हजुर।
मैले कति म्यासेज गरेँ है, अनि त्यसपछि अहिले चाहिँ गेस्टमै बोलौँ भनेर के मैले चाहिँ जोशी बाई गरेको थिएँ कि अलिक थुप्रै किता,
अच्छा
अनि त्यही भएर त्यो जोशी चाहिँ अलिकति हेल्प गरिदिनु पर्यो, अथवा भोलि चाहिँ जोशीमा नै सर्किट लाग्छ कि भन्ने मलाई लागिरहेछ। जोशी र एनएफएस दुईटा स्टकमा के
अच्छा, हुनसक्छ।
है।
हस् हजुर काजलजी, thank you.
हस् हस्।
Who is मीले धेरै मेसेज गर्दै हुन्थ्यो, मलाई माथि तान्नुहोस्। ल भन्नुहोस्।
जय सियाराम गुरु।
जय सियाराम हजुर।
जोशी 450 55 घुमे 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 दिनभरि जोशी लेख्यो लेख्यो लेख्यो, लास्टमा जोशी अड्क्यो गुरु।
के गर्ने त, हात दुईटा छ, सर्किट हान्न अब दुईतिर लाग्यौँ होइन, लास्टमा छुट्यो। अब के गर्ने,
ल गुरु, आशा छ भोलि लाग्ला। धन्यवाद।
आशा गरौँ है। शङ्करजी।
दाजु जोशी हेर्दा त एकदम राम्रो छ है, सेलर्स पनि छैन है, त्यही पनि बढ्न सकेन, नत्र राम्रो छ जोशी नि।
डेफिनेटली, तर यस्तो छ नि, मान्छेको आफ्नो क्यापेबिलिटी हुन्छ नि, अब कति कति गर्न सक्छ एक दिनमा।
हजुर दाजु।
नत्र त भइहाल्थ्यो।
नमस्कार है, नमस्कार, जय सियाराम, जय सियाराम, जय सियाराम हजुर, नमस्कार।
जय सियाराम। कति सुन्न पाइरहेको थियो, कसले झारिदियो। ल जय सियाराम।
ए हजुर, तपाईँको हात मिलाएर मैले तपाईँको हात लगेर म दुनियाँ गरेर यहाँ बढाएको, मैले मार्केट बढाएको।
हजुर अक्सिजनजी।
हजुर हजुर, मैले दिपनजीसँग हात मिलाएर आएको भएर भनेर फ्याट
त्यस्तो मसँग हात मिलाउँदा त्यति खुसी हुन्छ भने मलाई अँगालो नै हान्नुहोस् नि, के भएर।
ल भन्नु अनि म त I don't want to say होइन, ठिकै छ, के छ, रमाइलो छ।
हजुर
म त रमाइलोमा आउने हो टिकटकमा,
सही कुरा हो, म पनि रमाइलोको लागि आउँछु।
रमाइलोलाई आउने हो म पनि। यो त अब तपाईँ डिस्क्लेमर लगाइहाल्नुहुन्छ तपाईँले, अनि कहाँबाट हुन्छ? डिस्क्लेमर नलाउनु न, डिस्क्लेमर नलाउनु न प्लिज।
ए डिस्क्लेमर नलगाइकन के गर्नु र, यहाँ साथीहरू छुटेछन् कि।
अब त्यही त, त्यही भएर डिस्क्लेमर नलाउनु त, अनि पो मिल्छ त अनि।
यहाँ पापीहरू थुप्रै छन् के अक्सिजनजी, पापीहरू थुप्रै छन्।
तर म धर्मात्मा भए पनि अब यही त हो, ठिक छ, के छैन। I love you है, जय श्रीराम।
जय सियाराम। हस्।
अनि अरू के छ भन्नु न, अरू के छ खै के हो यहाँ हाम्रो ग्रुप त पुरै स्मार्ट डोर आउने कुरा छ, के हो? भेट गराइदिउँ
हवस्, के छ हजुरकै अफिस छ,
हजुर।
मलाई भेट्न त केही छैन, तर भेटेर यो पनि प्रत्यक्ष भेट नै हो नि होइन? बरु त्यहाँ चाहिँ गफ गर्न त्यति सहज हुन्न, यहाँ चाहिँ गफ गर्न सहज।
यो पनि तपाईँ चाहिँ मैले त्यो भाइबाट बुझेँ, मैले त्यो तपाईँले जुन भन्नुभयो नि त्यो भाइबाट बुझ चाहिँ उहाँसँग टाइम हुँदैन भनेर भनिसक्नुभयो उहाँले।
हजुर।
त्यो भएपछि
टाइम त के हुनु र, टाइम अलिकति भयो भने यहाँ सोसियल मिडिया आइहाल्छु
टाइम त आइहाल्छु, त्यही हो।
होइन?
त्यो यो ठिक छ क्या, यो प्लेटफर्म ठिक छ नि।
पक्कै पनि।
तर तपाईँको अलि ऊ त्यो भएन क्या, तपाईँको के भने मेरो हिसाबमा तपाईँको हिसाबमा 2K 3K हुनुपर्ने भ्युज है, त्यो चाहिँ पुगिरहेको छैन क्या, खै किन हो। अरविन्दजीले अलि राम्रोसँग सेयर गर्नु भएन कि के हो?
ठिकै छ। अब
अरविन्दजीलाई गाली, अरविन्दजी त्यही माथि हुन्छ
मैले पनि हार खाइसकेँ कि अब म पहिला सोच्थेँ 10,000 त ठुलो कुरा होइन, अब सोध्छु ल ठिक छ, अब हार्नु नै छ भने 10,000को 2-3 हजार पुगेर पनि के हुन्छ र होइन?
हुँदैन।
धेरै।
तर यस्तो क्या तपाईँको, मैले तपाईँलाई एउटा बिग एडभाइस है, तपाईँलाई पनि बिग एडभाइस क्या। तपाईँको टिकटकमा चाहिँ के हुन्छ नि, तपाईँको हितैषी तपाईँलाई राम्रो जस्तो लाग्छ, जस्तो लाग्छ म एसएफसिएलमा म टोपी लाएर बसेको छु, तर पनि I like you के,
Thank you so much हजुर।
I like you.
हजुर।
म 900मा मैले मेरो खरिद होइन, तर SFCL I love you क्या म्यान, you got me. मलाई त्यो एसएफसिएल 2-4 हजारले मलाई के हुन्छ, म 2-4 लाखमा मलाई रमाइलो छ नि त होइन, त्यहाँ छ नि त मलाई होइन, त्यो जुन त मलाई होइन, त्यो रमाइलो हो नि त।
सही कुरा, सही कुरा।
म त्यो त्यहाँ छु क्या, म जोशीमा पनि 2-4 हजार कमाएँ मैले, त्यहाँबाट निकाल्छु नि त म, सकियो
ठिक कुरा।
त्यहाँ। यताबाट सबैतिरबाट हुन्छ यार, दुवै हातमा लड्डु, नो वान can get,
हजुर, सही कुरा।
दुवै हातमा लड्डु भेटिँदैन क्या,
भेटिन्न हजुर।
भेटिन्न, दुवै हातमा लड्डु भेटिन्न। I think भेटिँदैन, नो वान can get. Okay, यति नै भयो है, रमाइलो लाग्यो, मिठो लाग्यो। तपाईँ मुस्कान सही लाग्छ क्या तपाईँको, तपाईँ जस्तै एउटा तपाईँ नासा, तपाईँलाई थाहा छ नासा, नासा 58मा एकजना आउनुहुन्छ क्या, एकजना हुन्छ सेम तपाईँ झुकेको, हामी आज झुकेको, आज
कहाँ हजुर? नासामा 58मा?
नासा 58मा हामी झुकेको, दिपेनजी आउनु भएर हात मिलाइयो गऱ्यो, तर दिपेनजी नै होइन रहेछ, दिमाग खराब होइन रहेछ, कस्तो बोर भयो नि।
हजुर। हजुर। ए,
सेम दिपेनजी कस्तो फिभर भयो क्या, फिभर दिपेनजीको फिभर क्या। हामी नासाबाट, नासा ग्रुपमा, नासामा धेरै छ नि दिपेनजीको फ्यान पनि।
हजुर।
तपाईँको 2200मा एउटा एनएफएस किनेको रहेछ क्या बिचरा एउटा भाइ, एनएफएस 2200मा,
अच्छा।
2200मा तर उसले बिचरा थोरै किनेको रहेछ, थोरै 100 किता मात्रै छ।
उम्,
एनएफएस ठिक छ, आउँछ भनेर भनिदिएको, मैले के भन्नु,
सही कुरा हो।
आउँछ, एभरेज गर्नु
आउँछ, किन आउँदैन, आउँछ नि।
आउँछ। तर तपाईँको नेपालमा तपाईँले जुन गरिरहनु भएको छ नि स्मार्ट डोर, स्मार्ट एप होइन, गर्नुहोस् क्या, नेपालमा गर्नुहोस्, बिजनेस गर्नुहोस्, तर नेपालमै गर्नुहोस् क्या। गरिसकेपछि आउँछ एनएफएस 2000 2000 5000 हुन्छ। बट हुनु पऱ्यो क्या, जिडिपी हुनु पऱ्यो, जिडिपी
हजुर।
नेसनल जिडिपी हुनु पऱ्यो नि त, अनि आउँछ क्या, अनि आउँछ। जस्तो इन्डियामा हेर्नु त अल टाइम हाई भइरहेछ,
हो,
पालै आउँदैन क्या दाजु?
इन्डियामा अल टाइम हाई भइरहेछ।
सही कुरा।
Why त्यहाँनिर उद्योग धन्दाहरू धेरै माथि हाईमा गइरहेछ। उद्योग धन्दा हाईमा जानु पर्यो नि त, धन्दा हाईमा जानु पर्यो नि त।
हो।
स्वदेशी माल प्रयोग गर्नु पर्यो, स्मार्ट डोर प्रयोग गर्नु पर्यो क्या मान्छेले, होइन?
हेलो दिपेन दाजु, नमस्ते।
नमस्ते टिएमजी।
हजुर, यो हजुरले अघि भोलि कुन चाहिँमा सर्किट लाग्छ होला भन्नुभएको थियो नि,
हजुर।
सायद जस्तो तरिकाले फल भयो त्यस्तै तरिकाले अप हुनुपर्ने होइन र?
सिद्धान्तले त त्यही भन्छ होइन?
हजुर, जस्तो the हजुर, जस्तो the harder you fall the higher you bounce भन्छ होइन र?
हजुर, सही कुरा,
होइन र? मैले अब स्क्रिप्ट त के भन्नु, the higher you fall the high के अरे जति तल खस्छ त्यति धेरै माथि जान्छ भन्छ होइन र?
सही कुरा, सही कुरा छ।
अब हजुर अरू अरू सेक्टरतिर लागिरहनु भएको त्यही भएर होला, अब आफ्नो सेक्टरतिर अब चाँडै नै फर्किनुहुन्छ होला।
हजुर।
धेरै बेर साइडवेज खेल्यो, धेरै उ गर्यो, अरू सबै स्क्रिप्ट बढ्दाखेरि त्यो बढाएको थिएन, त्यसले ब्रेकआउट गर्न सकेको थिएन, त्यसको नि कुनै आउला नि त दिन भनेर
पक्कै पनि
त्योले आफ्नो टार्गेट मिट गरेको दिन धेरैजना फाइनेन्स भनेर खुसी हुनेछ।
सही कुरा।
अब त्यसकै आशामा धेरैजना छन्, तल कमेन्टहरूमा पनि त्यो मार्केट चाहिँ हजुरलाई कस्तो के लाग्छ भनिदिनु न। मार्केट चाहिँ हामीले भन्नु पर्यो अरूभन्दा नि, मार्केट हो नि त मेन कुरो भनेको त।
त्यो क्लोजिङ नोटमा, त्यो त क्लोजिङ नोटमा भनिदिन्छु साथीहरूलाई है।
ए ल हस् त, समग्र मार्केट बढ्यो भने त अनि सबै स्क्रिप्ट नि बढ्ने उनी बढ्ने त होला नि।
हो, पक्कै पनि।
भोलि अझ हजुरलाई म एउटा कुरो सोधेँ, भोलिको मार्केट के होला, पोजिटिभ अर नेगेटिभ के लाग्छ हजुर?
भोलि तिन चारवटा स्क्रिप्टमा अब बाइङ आउँछ भन्ने कुरा त देखिहाल्यौँ होइन। अब
हो, त्यो त भयो नि, मैले मार्केट चाहिँ भने।
त्यसैले गर्दा पोजिटिभ हुनुपर्ने भोलि
हजुर,
है।
यो बिबी।